आदरणीय दर्शकवृन्द नमस्कार, यो हो टाईम्स नेपाल, यहाँलाई स्वागत छ। दर्शकवृन्द, कोरोना कहरका बीच केही समयको स्थगन पश्चात हामी पुनः यहाँहरू समक्ष उपस्थित भएका छौँ। विगतमा हामीले यहाँहरूकै चाहना बमोजिम विविध विषयमा जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्दै आएका थियौँ र अब पनि यहाँहरूकै चाहनालाई मध्यनजर गर्दै अन्य महत्त्वपूर्ण विविध विषयमा जानकारीमूलक भिडियोहरू नियमित रूपमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, आज हामीले यहाँहरू समक्ष नेपालमा अत्याधिक रुचाइएको र हजारौं कृषकको आय स्रोतको आधार व्यावसायिक किवी खेतीको विषयमा विस्तृत जानकारी प्रस्तुत गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, जुन यहाँहरूको लागि अत्यन्तै लाभदायक हुन सक्छ। साथै हाम्रो च्यानल टाईम्स नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। किवी फलहरू मध्येको एउटै फलबाट शरीरलाई आवश्यक सम्पूर्ण तत्त्वहरू प्राप्त गर्न सकिने एक स्वादिष्ट र पौष्टिक फल हो। न्युट्रिएन्ट्स भ्यालु अत्याधिक भएको किवीमा vitamin C, vitamin E, vitamin K र खनिज साथै इन्जाइम जस्ता शरीरका लागि अत्यावश्यक विभिन्न पौष्टिक तत्त्वहरू पाउन सकिन्छ। नियमित किवी फलको सेवनले शारीरिक स्वास्थ्य साथै सौन्दर्य निखारमा मद्दत पुग्दछ। किवी फलको सेवनले blood pressure control, cholesterol control साथै मुटु रोग आदि लाग्नबाट पनि बचाउँछ। यस्तै मधुमेहका बिरामीका लागि किवी फलको सेवन अत्यन्तै लाभदायक मानिन्छ र बालबालिका र सुत्केरी या गर्भवती महिलाको पौष्टिक आहारका लागि किवीको सेवन अत्यन्तै उत्तम हुन्छ। किवीको नियमित सेवनले छालामा हुने चाउरीपन हटाउन मद्दत गर्दछ। यो फलको नियमित सेवनले क्यान्सर जस्तै liver cancer, prostate cancer, breast cancer आदिबाट पनि बचाउँदछ। किवी फल सेरोटोनिनको रिसोर्स पनि भएकोले यसले लर्निङ पावर वृद्धि र मुड ठिक गर्न पनि मद्दत गर्दछ। किवीको दैनिक सेवनले शरीरमा रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न मद्दत गर्दछ। भूबनौटमा विविधता भएको नेपालमा सिंचाईयुक्त जमिन भएमा किवी खेतीका लागि खेतीयोग्य जमिन 1200 मिटरदेखि 2400 मिटरसम्मको उचाइ भएको ठाउँहरू उपयुक्त हुन्छ। जमिनको उचाइ अनुसार फरक फरक ठाउँमा फरक फरक सिजनमा किवीको फल पाक्ने गर्दछ। जस्तो 1200 देखि 1500 मिटर उचाइसम्मको हावापानी भएको जमिनमा असोज महिनाबाटै फल पाक्न योग्य हुने गर्दछ। त्यस्तै 1500 मिटरदेखि माथि 2000, 2200, 2500 मिटरसम्मको उचाइमा यसको पाक्न योग्य हुने समय भनेको मङ्सिरको पहिलो या दोस्रो हप्ता हो। किवी फल खेती एक रोपनी जमिनमा करिब 16 देखि 20 वटासम्म बेर्नाहरू लगाएर गर्न सकिन्छ। एउटा वयस्क बेर्नाले वर्षमा करिब 50 केजीसम्म फल दिने गर्दछ। मूल्यका हिसाबले हेर्ने हो भने अहिले नेपाली बजारमा प्रति केजी किवीको मूल्य 300 देखि 700 रुपियाँसम्म पर्न आउँछ। एभरेजमा एउटा बोटबाट एक वर्षमा करिब 25,000सम्म आम्दानी गर्न सकिन्छ भने एक रोपनीमा करिब 4 लाखसम्म सरदर वार्षिक आम्दानी गर्न सकिन्छ। किवीको बिरुवा रोप्ने उपयुक्त सिजन भनेको पुसदेखि माघ महिना हो। किवीको बिरुवा रोप्दा बिरुवा बीचको दूरी, बिरुवा रोप्ने खाडल र सिंचाईमा निकै ध्यान पुर्याउनु पर्दछ। किवीको बिरुवा रोप्नको लागि 1 मिटर चौडा र 1 मिटर गहिरो खाडल तयार गर्नुपर्दछ। प्रत्येक खाडल बीचको दूरी 5 देखि 5.5 मिटर हुनुपर्दछ। प्रत्येक खाडलमा माटो र मल मिसाएर भर्नुपर्दछ। जमिनको सतहभन्दा करिब 1 फिट माथिसम्म माटो हाल्नुपर्दछ र त्यसको बीच भागमा केही गहिरो सानो खाल्डो बनाएर बिरुवालाई रोप्नुपर्दछ। सिंचाईका लागि थोपा सिंचाई उपयुक्त हुन्छ। थोपा सिंचाई गर्दा बिरुवादेखि करिब आधा फिटको दूरीमा ड्रिपर पोइन्ट राख्नुपर्दछ। यसो गर्दा किवीको बिरुवाको वरिपरि पनि सिंचाई हुने हुन्छ। किवीको बिरुवाको राम्रो विकासका लागि समय समयमा यथेष्ट मात्रामा कम्पोस्ट मलको प्रयोग गर्नुपर्दछ। किवी बुट्यानको स्टेम नरम अर्थात् कमजोर हुने हुनाले यसको बेर्नालाई पिलर, तार, भर्याङ आदिको टहरो बनाएर यसको लहरालाई फिजाउने गर्नुपर्दछ।
किवीको बिरुवा तयार गर्न फलमै हुने सिडबाट उमार्नु पर्दछ। ग्रीन हाउसमा लगभग 3 वर्ष लगाएर रोप्न योग्य किवीको बिरुवा तयार गर्न सकिन्छ। पछिल्लो समय भने विभिन्न नर्सरी वा किवी फार्म आदिबाट रोप्न योग्य बिरुवा खरिद गर्न पनि सकिन्छ। यसको लागि प्रति बिरुवा 300 देखि 500 रुपियाँसम्म पर्न आउँछ। किवी खेतीका लागि दोमट माटो र पानी नजम्ने माटो उपयुक्त मानिन्छ। ठाउँ र हावापानी अनुसार केही फरक फरक समयमा पाक्ने किवी फल पाक्ने बेला भएको थाहा पाउनको लागि यसमा रहेको सोलुबल सुगर 7.5 देखि माथि मापन हुनुपर्दछ। सोलुबल सुगर मापनको लागि रिफ्ल्याक्टोमिटरको प्रयोग गरिन्छ। यदि यो प्रविधि छैन भने किवीको फलको बाहिरी भागमा रहेको झुसलाई बिस्तारै माड्दा उक्त झुस राम्रोसँग झर्यो भने पनि किवी फल टिप्न योग्य भएको मानिन्छ। किवी फललाई टिपेको करिब 4 देखि 5 दिनसम्म हावा आवत जावत गर्ने ठाउँमा नगुम्साई पातलो गरी स्टोर गर्नुपर्दछ। किवीलाई सामान्य टेम्परेचरमा नगुम्साई राख्दा पाक्नको लागि केही लामो समय लाग्न सक्छ। तर यदि किवी फललाई केही पाकेका किवी फल वा केरा आदिसँगै मिसाएर पोलिथिन ब्याग आदिमा राखियो भने करिब एक हप्तामै किवी फल पाकेर खान योग्य हुन्छ। यो बाहेक किवी फल पकाउनको लागि गाउँघरमै अपनाइने अन्य तरिका पनि अपनाउन सकिन्छ। किवीलाई सामान्य भन्दा केही चिसो र हावा ओहोर दोहोर हुने ठाउँमा 1 देखि 1.5 महिनासम्म स्टोर गरेर राख्न सकिन्छ। किवी फललाई फल मात्र नभएर अन्य उत्पादन जस्तै जुस, जाम, ड्राई किवी र वाइन पनि बनाउन सकिन्छ। नेपालमा किवीको बजार राम्रो रहेको जानकारहरू बताउँछन्। दर्शकवृन्द, यदि यहाँहरू पनि किवी खेतीप्रति आकर्षित हुनुहुन्छ र किवी खेती गर्न चाहनुहुन्छ भने कृपया किवी खेती गरिरहनुभएका कृषक एवं किवी विज्ञहरूसँग सल्लाह सुझाव अनिवार्य लिनुहोला।